हाम्रो दाजुभाइहरूले गाडी राख्दाखेरि पर घन्टा 10 रुपियाँ तिर्नुपर्छ, 12 घन्टामा आज 120 रुपियाँ तिर्न पर्छ। आज ट्राफिकको अवस्था जीर्ण छ, गाडी चल्न सक्दैन। अहिले पनि हाम्रो यो जुलुस यहाँ विजय उत्सवमा आएको सैकडौँ सैकडौँ गाडीहरू बाटोबाट फर्किन पर्ने बाध्यता भयो। कुनै प्रकारको ट्राफिक व्यवस्था ठिक छैन। त्यसले गर्दाखेरि उहाँहरूको ट्राफिक व्यवस्थाको निम्ति अगाडि हामी उहाँहरूसँग चर्चा गरिसकेका छौँ। अनि बङ्गाल सरकारसँग पनि हामी यो विषयमा चर्चा गरेर यो विषयमा जसरी हामी गभर्मेन्ट कलेजमा हामीले पार्किङ बनाएको छौँ, एउटा कागझोलामा पार्किङ गराएका छौँ, त्यस्तै प्रकारले तीन चारवटा जग्गा हामीले निरीक्षण गरेको छौँ। त्यो निरीक्षण गरेको जग्गाहरूमा अब हामी तीव्रभन्दा तीव्र बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई रिक्वेस्ट गरेर यो पहाडको पार्किङको समस्या, यो ट्राफिक व्यवस्थाको समस्या, यसलाई समाधान गर्नको लागि हामी केही दिन पछाडि उहाँसँग एउटा डेलिगेसन गएर यो काम गरेका हुन्छौँ। अनि ट्याक्स, जुन प्रकारले ट्याक्सहरू आज लागू हुँदैछ, यो ट्याक्सहरू पनि आज कमी कमजोरी हुनुपर्छ। अनि हाम्रो यो दार्जिलिङ पहाडमा मोटर भेहिकल डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन प्रकारको डिपार्टमेन्टबाट यहाँबाट कार्य प्रणालीहरू सिलगढीमा आज सरेको छ, त्यहाँ ट्रान्सफर भएको छ। इमिडिएटली त्यो जति पनि डिपार्टमेन्ट ट्रान्सफर भएको छ, यहाँबाट सरेको छ, यो सबै डिपार्टमेन्टको मिसिनहरू यहाँ सरेको हुनपर्छ, यहाँ आएको हुनुपर्छ। मेरो दाजुभाइले तल ट्याक्स तिर्न जानको लागि 200, 250, 500 रुपियाँ खर्च गरेर जानुपर्ने अवस्था छ। यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, यो डिस्ट्रिक्टमा भएको ट्रान्सपोर्ट अब हाम्रो जुन प्रकारको मोटर भेहिकल डिपार्टमेन्टले आज यो चिज चाहिँ यहाँ हुनुपर्छ भन्ने कुरो छ। अनि सँगसँगै हाम्रो ड्राइभर दाजुभाइलाई तकलिफ छ, टाइगर हिलमा तकलिफ छ, टाइगर हिलमा एकदमै तकलिफ छ। हामीले भनेको छौँ, बाहिरको गाडी नआऊ भनेको छैनौँ, बाहिरको गाडी नआऊ भनेको छैनौँ, तर कमसेकम लोकल गाडी बाँच्न पर्छ, लोकल मेरो छोराहरू छोरीहरू बाँच्न पर्छ। टाइगर हिल तपाईँहरूले उताबाट लिएर आएपछि तपाईँले दार्जिलिङमा छोडिदिनुहोस्, दार्जिलिङबाट हाम्रो लोकल गाडीहरूले टाइगर हिल गर्छ। टाइगर हिल गरेपछि उहाँले आफ्नो एउटा हरेक कुरोहरू जान्दैछन्। त्यसले गर्दा हामी चाहन्छौँ, जसरी सिक्किममा यहाँबाट गएको गाडीहरूले त्यहाँ ड्रप गरेको हुन्छ, त्यहाँबाट उता सबै सिक्किमका चालकहरूले आज उहाँले त्यो गाडी घोडाको एउटा व्यवस्था मिलाएको हुन्छ। त्यसकै प्रकारले मोटर भेहिकल डिपार्टमेन्टलाई सँगसँगै एसपी दार्जिलिङलाई, डिएम दार्जिलिङलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो दाजुभाइको जुन प्रकारको गोलाइपछि हेरेसमेन्ट, गोलाइपछि तङ, गोलाइपछि फाइन, सानोभन्दा सानो एउटा क्यामेरामा आज कैद गरेर उहाँको फोनमा आज फाइनको जुन प्रकारको एउटा मेसेज आउँछ, यो चिज चाहिँ तपाईँले यो गरिदिनु हुँदैन, यो गल्ती गरिदिनु हुँदैन। तपाईँलाई मेरो रिक्वेस्ट छ, किनभने ट्राफिकले गर्दाखेरि दिनभरिको कमाइमा आज 1200, त्यो 1500 पनि आज उहाँले पाउन सक्दैन, घरमा कसरी पुऱ्याउँछ? त्यही माथि जग्गा जग्गामा फाइन, फाइन तिर्नुभन्दा अगाडि अर्को पनि फाइन हुन्छ। यस्तो प्रकारको फाइनले गर्दाखेरि जिन्दगी खराब भइसकेको छ। त्यसले गर्दाखेरि यो चिज वञ्चित हुन पर्छ। म अपिल गर्न चाहन्छु।